प्रधानमन्त्री वालेन्द्र शाहको कार्यकालको एक महिना नपुग्दै उनका गृहमन्त्रीले राजीनामा दिनु पर्यो। यो सुरुवातकै झट्का थियो र उनको सत्ताको प्रारम्भिक हप्ताहरू कति अस्थिर रहे भन्ने संकेत पनि।
मुलुक र जनताको सोझो चिताई
प्रधानमन्त्री शाहको सरकारको पहिलो महिना निकै व्यस्त देखियो।
कसैको डर नमानी।
पहिले ठूलो पदहरूमा रहेका व्यक्तिहरू पक्राउ, विभिन्न छानबिन आयोगहरूको गठन, विश्वविद्यालयमा राजनीतिक पार्टी सम्बद्ध विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध र मन्त्रीहरूको बर्खास्ती र राजीनामा।
अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई आफ्नो शपथको।
व्यवस्था विरुद्ध चलेको लहरका माझ निर्वाचित एक नेताका लागि यो चुनौतीपूर्ण सुरुवात बनेको छ। इन्जिनियर र ऱ्याप गीत गायकबाट काठमाडौँका मेयर बनेका वालेन्द्र शाहले प्रधानमन्त्री बनेको पहिलो एक महिनामा के उपलब्धि हासिल गरे त? साथै चर्चा बटुल्न सफल उनले चालेका कदमहरू केवल प्रतीकात्मक हुन् कि नेपालले लामो समयदेखि भोगिरहेका संरचनागत समस्याको समाधान पनि? पदभार सम्हालेको एक दिनपछि नै शाहको सरकारले देशको सबैभन्दा संवेदनशील विषयहरूमध्ये एक गत सेप्टेम्बर 8 को विरोध प्रदर्शनमा भएको घातक हिंसाका लागि जवाबदेहिताका सम्बन्धमा कदम चाल्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो। शक्तिशाली व्यक्तिलाई जोगाउने आरोप लाग्ने गरेको देशको राजनीतिक प्रणालीमा यो असाधारण क्षण थियो। ती दुवैजनालाई सर्वोच्च अदालतले 2 हप्ताभित्र रिहा गर्ने आदेश दियो र त्यसपछि उनीहरू विरुद्ध कुनै औपचारिक अभियोग लगाइएको छैन। पक्राउको प्रक्रियालाई लिएर आलोचकहरूले प्रश्न उठाए पनि यी घटनाहरूले सरकारको उद्देश्यका बारेमा स्पष्ट सन्देश दिए। पहिलो बैठकमा शाहको मन्त्री परिषदले सुशासन, सामाजिक न्याय र सार्वजनिक सेवा प्रवाहमा सुधार गर्ने वाचासहित 100 दिने कार्ययोजना स्वीकृत गर्यो।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ।
त्यो पुनर्स्थापना प्रयासको एक हिस्साको रूपमा उनको दलले दलित समुदायप्रति दशकौंदेखि हुँदै आएको विभेदका लागि सार्वजनिक माफी माग्यो, जुन राष्ट्रिय राजनीतिमा एक दुर्लभ क्षण थियो।
त्यो पनि
सन् 2006 यता पद सम्हालेका वरिष्ठ राजनीतिज्ञ र सरकारी अधिकारीहरूको सम्पत्तिबारे छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा सरकारले एक शक्तिशाली आयोग गठन गर्यो। संविधान संशोधनका विषयमा अर्को कार्यदलले पनि काम गरिरहेको छ। भ्रष्टाचार विरुद्धको लडाईँ शाहको कार्यसूचीको केन्द्रमा रहेको बताइन्छ। मन्त्री परिषद स्तरका निर्णय, सेना र न्यायपालिकालाई पनि समेट्ने गरी नेपालको भ्रष्टाचार नियन्त्रण निकायको अधिकार विस्तार गर्ने मस्यौदाहरू तयार पारिँदैछ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानसँग जोडिएका गिरफ्तारीका घटनाहरूमा वरिष्ठ नेताहरू र प्रभावशाली व्यवसायीहरू पनि परेका छन्। तर यी परिवर्तनहरूका गतिले केही विरोध पनि निम्त्याएका छन्। विश्वविद्यालय र कलेजहरूबाट राजनीतिक दलसँग आबद्ध विद्यार्थी संगठनहरू हटाउने जस्ता सरकारको निर्णयले केही विरोध र कानूनी चुनौतीहरू ल्याएका छन्। समर्थकहरूले यसलाई क्याम्पस र प्रशासनिक संयन्त्रलाई सुधार गर्ने प्रयासका रूपमा हेरेका छन् भने आलोचकहरूले लोकतान्त्रिक स्थान साँगुरिएको चेतावनी दिएका छन्। शाहका केही ठूला बाचाहरू अझै लागू हुने दिशामा अघि बढिसकेका छैनन्। उनले 12 लाख रोजगारी सिर्जना गर्ने भनेका थिए। उनलाई शक्तिमा पुर्याउने जेनजी मतदाताको अपेक्षा रोजगारीका लागि विदेशिनु नपरोस् भन्ने थियो। तर स्वदेशमै रोजगारी सिर्जना गर्न सक्ने आर्थिक उपायहरू अहिलेसम्म देखिएका छैनन्, जसले गर्दा ती प्रतिबद्धता हालसम्म भाषणमै सीमित भएको देखिएको छ र सरकारभित्र नै केही तनावका संकेत देखिन थालेको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा परेका व्यक्तिसँगको सम्बन्धको चर्चाका माझ गृहमन्त्रीले राजीनामा दिए भने त्यसअघि एक मन्त्रीलाई पार्टीको सिफारिसमा पदमुक्त गरिएको थियो। जेनजी मतदाताहरूले मेटियोस् भन्ने आशा राखेका नातावाद र कृपावादको आरोपको जन्जाल कति चुनौतीपूर्ण हुन्छ भन्ने संकेत यी घटनाले दिन्छन्। सत्ता सम्हालेको एक महिना पूरा हुँदा वालेन्द्र शाहले आफ्नो गति र शैली पहिलेको दाँजोमा भिन्न भएको देखाइसकेका छन्। तर अबको वास्तविक परीक्षा भनेको यी गतिविधिलाई चर्चाको विषय मात्र बन्न दिने हो कि देशको राज्य प्रणालीमा दिगो हुने गरी परिवर्तन ल्याउने भन्ने हो।